भोबो गफ नलगा तेरो माइतको।
किन नलगाउनु? माइती घर भनेको माइती घर हो। बुढा घर कहिले पनि माइती घर जस्तो हुँदैन।
के गर्छौ त? माइती घरमा जिन्दगी कटाउन सकेनौ क्यारे, बुढा घर आउनु परिगयो, फुर्ती लाउँछ।
माइती घर शब्दै सुन्दा नि कस्तो आनन्द आउँछ मनमा, अर्कै आनन्द, खुसी, शीतल हुन्छ मन।
यो तिमीहरू छोरी मान्छेहरू साह्रो असन्तोकी क्या, हँ? माइतमा दुःख गर्दा पनि तिमीहरूलाई खुसी मिल्ने, यहाँ बुढाकामा सुखले बस्दा पनि तिमीहरूलाई अह माइती घर जस्तो भएन भन्ने। बुढा घरमा 84 व्यञ्जन पकाएर खुवायो भने पनि माइती घरको जस्तो मिठो भएन, माइती घरको जस्तो स्वाद आएन, गुन्द्रुकै खाए पनि सान्ची माइती घरको जस्तो स्वाद आएन भएर गफ दिने क्या तिमीहरूको नि।
लु धेर मेरो माइती घरको कुरा नकाट्ने, मलाई त माइती घरबाटै कोसेली आएको छ। वाउ, इस माइती घरबाट अब कोसेली आएको छ, म चाहिँ खान्छु। के किन खाएको यत्रो माइती घरको कुरा काट्दै?
लु यो त तेरो माइती घर मेरो ससुरालीबाट आएको कोसेली होइन होला यार।
यो मेरो माइती घर होइन, यो हामी सबैको माइती घर मसलाबाट आएको कोसेली हो। यो हो माइती घरको सुत्केरी मसला, गुणस्तर, स्वाद र पोषणको हिसाबले अत्यन्तै भरपर्दो। यो हो गुन्दको लड्डु। यो केवल स्वादिलो मात्रै होइन, यसले शरीरलाई पुनः सशक्त बनाउने र यो एक उत्कृष्ट परम्परागत खाजा पनि हो। अनि यो चाहिँ हो ड्राई फ्रुट्स लड्डु, मिठो स्वाद, गजबको पोषण। यो चाहिँ स्पेसली बढ्दो उमेर समूहका बच्चाहरूको लागि हो, तर हामीलाई पनि मिल्छ है। के हात तानेको? उता जानु, उता जानु। म त
तेरो माइती घर भयो, मेरो पनि ससुराली घर होला नि त, मेरो पनि त हक छ नि त, अधिकार छ नि त।
छ, के के छ यहाँ हेर्नु।
कति मिठो मिठो चिज यार। आहा।
र तपाईँहरूलाई पनि मलाई जस्तै माइती घरको याद आयो भने माइती घर मसलाबाट यसरी लड्डुहरू अनि यो सुत्केरी मसला अर्डर गर्न सक्नुहुन्छ। कति खाएको तपाईँले? छोड्नु त जानु।